मन्त्री नै भाग्यो भने त्यहाँ भेट्न छोडेर।
होइन, त्यो त अब उहाँले टाइम नलिकन आउनु भएको थियो होला, तर एउटा उहाँदेखि धरानको जनतालाई पानी खुवाउँछु भनेर आएको मान्छेलाई भेट्नु पर्थ्यो, यो गलत हो
भनेपछि हर्क साम्पाङको मामिलामा तपाईँहरूको एकबद्धता छ?
छ एकदम। किनभने राम्रो काम गर्नेलाई हरेकलाई म साथ दिन्छु। बालेनजी, हर्कजी, रवि, अब ज्ञानेन्द्र साई, उहाँलाई म्याद थप गरेर 5 दिनको म्याद थपियो है। त्यो चाहिँ मलाई चाहिँ एकदम नै चित्त बुझेन। उहाँले ज्यान मारेको पनि होइन, कसैलाई पिटेको पनि होइन, र कसैकोलाई बलात्कार गर्न जानु भएन र कसैको भ्रष्टाचार पनि गर्नु भएन। त्यस्तो व्यक्तिलाई एउटा बोलेकै आधारमा लगेर त्यतिका जेल कोच्नु भने त्यो चाहिँ एउटा अन्याय भएको, एउटा आमालाई अन्याय भयो। किनभने दुईटा टुरा बच्चाहरू हुनुहुन्छ, बाउ जर्मनमा छन्, आमा बिचरा जेलमा छिन्। त्यो बच्चाहरू न इङ्ग्लिस बोल्छन्, नेपाली परिवेशमा हुर्काउँछु, बढाउँछु, पढाउँछु र नेपाली बनाउँछु भनेर लिएर आएको बच्चाहरूको बिचल्ली भयो। त्यसैले गर्दा एउटा आमाको निवेदन के छ, हात जोडेर भने तपाईँहरूलाई आशिकालाई रिहा गरिदिनुहोस्। उनलाई सरी मागिसकेका छिन्, उनले सरी भनिसकेका छिन्। त्यो आमाले धेरै नै दुःख पायो। आमाले भन्दा पनि बच्चाहरूको बिचल्ली भयो। त्यो आमाले एउटा सरले थाहा पाउनु भएको भने एउटा चिठी लेख्नुभयो भाइलाई, बाबु बच्चाहरूलाई भन्दै म गाउँ गएको छु, म आउँछु आई भनेर, किनभने जेल पर्दा त्यो बच्चाहरूको मानसिकता बिग्रेला भनेर त्यस्ता भावुक शब्दले गर्दा मर्माहित बनायो।
होइन, तपाईँको एउटा भेट्नुभयो उहाँलाई, कस्तो छ उहाँको स्वास्थ्य अवस्था अलिक बिग्रेको भन्ने कुरो
हजुर, स्वास्थ्य अवस्था त अब जस्तो भए त्यस्तो ठाउँमा बस्दा अलिकति बिग्रिने त भइहाल्यो। उहाँले धेरैचोटि एक्सक्युज मागिसक्नुभयो, धेरैचोटि सरी भनिसक्नुभयो। बच्चाको लागि, आमालाई सबभन्दा ठुलो बच्चा हुन्छ, बच्चाको लागि धेरै उहाँले त्याग गरिसक्नुभयो। तर पनि नछोडेको देख्दा चाहिँ एकदम पुलिस प्रशासनसँग चाहिँ एकदम नै चित्त दुखाइ छ,
होइन? उहाँहरू बच्चाहरूले इङ्ग्लिस मात्रै बोल्ने, नेपाली नबुझ्ने त्यो समस्या पनि छ भन्ने कुराहरू आयो।
एकदम नै। हेर्नुहोस् न, अब जर्मनमा हुर्केका बढेका बच्चाहरू नेपालमा आएर नेपाली संस्कृतिमा ढाल्छु भन्दा त्यो बच्चाहरू न इङ्ग्लिस बोल्छन् न कान्छा भाइले इङ्ग्लिस बोल्ने, त्यो बच्चाहरूको धेरै बिचल्ली भयो। त्यसैले गर्दा सम्बन्धित निकायले आमा सम्झेर छोडिदिनुहोस् र उहाँलाई भन्नुहोस् तपाईँहरूले गल्ती नगर्नुहोस्। उहाँको बोल्ने काम गर्ने शैली एकदम राम्रो छ, तर बोल्ने तरिका अलिकति भएन, आक्रामक बन्नुभयो। किनभने देशको माया भएर उहाँ भाइरल हुन पक्कै पनि आउनुभएको होइन। यस्तोलाई अफवाह नफैलाइदिनुहोस्। सामाजिक अभियन्ता बनेर देशमा नराम्रो भएको कामको चिरफार गर्नु खोज्नु भएको, अरू केही होइन।
होइन, तपाईँले के भन्नुभयो, उहाँले के कुरा भयो तपाईँको दिदीबहिनीको?
उहाँले केही लुट्न खोज्नु भएन। अब उहाँले चाहिँ राम्रो मलाई छोडिदिनु, किनभने मेरो बच्चाको बिचल्ली भयो। मैले नराम्रो काम केही गरेको थिइनँ, मैले हातपात गरेको थिइनँ, मेरो बोल्ने शैली चिप्लियो। त र ममा हामी छोराछोरीलाई पनि भन्दैन, ओहदामा बसेका मान्छेलाई त ममा। तर यही ओहदामा बस्ने प्रहरीले चाहिँ किन कुट्यो त बुटै बुटले? त्यो पनि मेरो प्रश्न छ प्रहरी प्रशासनलाई। प्रहरी प्रशासनले चाहिँ बुटै बुटले चितवनमा निर्घात रूपमा पिट्न हुने, आशिकाले बोलेकै आधारमा मुद्दा चलाउनु पर्ने, तर उसलाई निलम्बन गरियो। निलम्बन गरे पनि पुलिसलाई, कुन प्रहरी भाइलाई निलम्बन गर्यो। निलम्बन गरेर हुनेवाला केही छैन, संस्कार राम्रो दिनु पर्यो नि त। आक्रामक हुनु भएन, उहाँहरूले सम्झाउनु बुझाउनु। पुलिस प्रहरी हाम्रो साथी भनेर हामी गर्वका साथ हिँड्छौँ, तर त्यही प्रहरीले निर्घात रूपमा पिट्दा हामीलाई कति असह्य हुन्छ। प्रहरी साथी कि दुश्मन त? त्यसैले गर्दा आफूले पनि आफूलाई सम्हाल्न सिक्नुपर्छ,
होइन, भनेपछि प्रहरी पनि सुध्रिनुपर्छ यो देशमा अब।
धेरै सुध्रिनु पर्ने छ।
तर हाम्रो उहाँहरूले रक्षा गर्नुभएको छ, सुरक्षा गर्नुभएको छ, वर्दीको सम्मान गर्नुपर्छ जनताले, तपाईँले, मैले, सबैले।
उहाँहरूले हो, मैले त्यही भने, म बेलुका एकदम एकदम वर्दीको त हामी सम्मान गर्छौँ, तर राति हिँड्दा हामीले पुलिसहरू देख्यौँ भने ओहो अब त म एकदम सेक्योर भएँ है भन्ने हामी त्यति गर्व गर्थ्यौँ। तर त्यही पुलिस प्रशासनको एकजना जवानले लातै लाताले हान्ने, फोन गर्छु भन्दा पनि त फोन गर्ने भनेर त्यसरी निर्घात रूपमा पिट्ने चाहिँ कहाँबाट आयो त? त्यो पिट्नु पाइन्छ र? त्यो चाहिँ उहाँको कानुनमा दिन्छ।
भनेपछि होइन,
उहाँले वर्दीको त्यति सम्मान गर्नुभयो त?
आइजिपीको जिब्रो नै थुच्छौँ भने होइन
त्यो त नराम्रो काम गरेपछि आइजिपी होइन जसको पनि जिब्रो थुतिन्छ।
होइन होइन होइन, सञ्चार मन्त्रीले आइजिपीको जिब्रो थुच्छौँ भन्दा उहाँलाई कारवाही भएन, आशिकाले चाहिँ औला उठाएर भनौँ उहाँलाई।
हो, यही कुरा। यहाँ पावर भयो भने जसले जे पनि गर्न पाउने, पावर नभइकन देशको लागि केही गर्छु भन्दा लगेर दिन दहाडै लगेर थुनिदिन्छ भनेपछि यहाँ अब कानुन संशोधन गर्ने बेला भइसक्यो। त्यसैले युवाले देश चलाउनु पर्यो, कानुन संशोधन गर्नु पर्यो, युवालाई न्याय हुनु पर्यो, देश युवाको मय हुनु पर्यो। के
उहाँले के सन्देश पठाउनु भयो भित्रबाट?
उहाँलाई चाहिँ सबभन्दा पीडा नै त्यही बच्चाहरूको छ।
बच्चाको पीडा छ।
एउटा आमालाई बच्चाको जस्तो पीडा अरू संसारमा केही पनि हुँदैन। हामीहरू जनावरले त एउटा बच्चा बचाउन भनेर अमेरिकामा लागेको डढेलोमा देख्नुभयो होला, बच्चा बचाउन भनेर आफू जलेर त्यो बच्चा बचाउन कोसिस गरिरहेको छ भने एउटा आमा त हो नि।
होइन, उहाँलाई देशको माया छैन?
देशको माया भएर त उहाँले त्यति चिरफार गर्न खोज्नुभयो नि। देशको माया नभइदिए भए उहाँले त्यति शब्द पनि बोल्नु हुँदैन थियो होला नि त।
होइन, आज जर्मनी जस्तो आलिसान देशलाई छोडेर आएर नेपालमै केही गरौँ केही गरौँ भन्दाखेरि उहाँलाई चाहिँ नि घोक्रे ठाक लाएर जेल हालियो। अब तपाईँलाई पनि हाल्ने हो कि कहीँ?
हो,
तपाईँ पनि बोलिराख्नु भएको छ।
बोल्दैमा हालिदिन्छ भने त्यस्ता जेल बसेर के हुन्छ? नेताहरूले नै भन्नुभएको छ जेल बस्यो भने झन् खुङखार भएर निस्किन्छ। अब आशिकाजी नि झन् योभन्दा उग्र भएर निस्किनुहुन्छ। बोल्ने शैलीलाई कन्ट्रोल गर्नुहोस् भन्छु म, आक्रामक नहुनुहोस्, तर काम गर्न नछोड्नुहोस्। किनभने यी सरकारले गर्न नसकेको काम त आशिकाजीले गर्नुभएको छ नि। हेर्नुहोस् न, पानी 100 रुपियाँ 20 रुपियाँ पर्ने पानी प्रोडक्ट्स 10 रुपियाँमा हुन्छ, 10 रुपियाँ नाफा दिएर 20 रुपियाँमा हुने पानी 100 रुपियाँ लिँदा अहिले हरेक होटलहरूमा जानुहोस् 20-30 रुपियाँमा दिन्छ।
होइन, तपाईँले आशिकाजीलाई सुधार्दै हुनुहुन्छ कि उचाल्दै हुनुहुन्छ? झन् उग्र भएर आउँदै हुनुहुन्छ भन्नुहुन्छ तपाईँ।
ए उग्र त नेताहरूले सिकाएको यही हो। म 14 वर्ष जेल भएँ, म निखारेर आएँ भनेपछि अब आशिकाजी 5 दिन जेल बसेर आउनुहुन्छ, झन् निखारेर आउनुहुन्छ।
भनेपछि 14 वर्ष जेल बस्दा प्रधानमन्त्री भए, रवि लामिछाने 15 दिन बस्दा गृहमन्त्री भए, अब आशिका पनि।
भए मन्त्री भए। अब आशिकाजी 5 दिन 6 दिन कति दिन बस्नुहुन्छ, उहाँ के भएर आउनुहुन्छ? त्यसैले गर्दा नि जेल बस्यो भने निखारिँदो रहेछ भन्ने त उहाँहरूले नै प्रश्न पारिदिनु भयो नि।
भनेपछि देशमा ठुलालाई चाहिँ सानालाई होइन भन्ने आज पुष्टि भयो हो।
एकदम नै त्यो त अब यहाँ के अरे गृहमन्त्रीहरूले जिब्रो थुतिदिन्छु भन्दा नि केही नहुने, निर्घात रूपमा पिट्दा पनि केही नहुने, जनतालाई ऊ आक्रोश बनाउँदा पनि केही नहुने। तर एउटा नेपाली महिलाले जर्मन जस्तो सुविधा सम्पन्न देशमा बसेर त्यही जर्मन जानलाई हामी नेपालीहरू बीसौँ लाख खर्च गरेर जान खोज्छौँ, त्यही पनि जान सक्दैनौँ। त्यस्तोलाई त्यागेर देशको लागि माया गर्न आएको मान्छेलाई अहिले यति अफवाह फैलाइयो कि जर्मनकी नागरिकले यहाँ किन अरे, उनी त जन्मेकी यहाँ हुन्, रगत यहाँको हो नि त। नेपाली आमालाई माया गर्न आएकी हुन्। माइतीको कुकुर त प्यारो हुन्छ, आफ्नो देश झन् कति प्यारो भएर उहाँ आउनुभएको हो नि त। यसलाई अन्यथा नसम्झिनुहोस्, त्यसैले रिहा गरिदिनुहोस्। मेरो
होइन, उहाँलाई सम्मान गर्नु छोडेर त्यसो भने देशले चाहिँ नि आज प्रहरी प्रशासनले जेलमा कोचेको हो सम्मान गर्नुपर्ने मान्छेलाई।
म चाहिँ यही भन्छु, सम्मान गर्नुपर्छ उहाँलाई त। यो एउटा नारी भएर जर्मन जस्तो ठाउँमा बसेर आएको नारीले नेपालको लागि केही गर्छु भन्दा हामीले गर्न नसकेको एउटा आशिकाजीले गर्नुभएको छ भने सम्मान गर्नुपर्ने ठाउँ, तर जेलको बास भयो, यो चाहिँ गलत गरेको हो,
होइन, उहाँमाथि कतिवटा मुद्दा लाग्यो, दुई चारवटा मुद्दा लाग्यो भने एकपछि अर्को रविलाई जस्तै चाहिँ घुमाउन खोज्यो, भक्तपुर लाने भन्ने कुरो पनि आयो भन्ने कुरो आयो।
एकदम नै गलत हो। उहाँलाई भोलिसम्ममा उहाँलाई छुट्याइन्छ होला सायद, म जहाँसम्म लाग्छ रिहा हुनुहुन्छ होला।
होइन, भोलि रिहा हुनुहुन्छ उहाँ? कसरी भोलि रिहा हुनुहुन्छ ठ्याक्कै भन्नुहोस् त।
5 दिन उहाँको म्याद थपको पुरा भयो, भोलि त उहाँ, किनभने उहाँले ज्यान मारे होइन, कसैले काटेको छैन, कसैले मारेको छैन, कसैसँग लुट्नु भएको छैन भनेपछि उहाँलाई के अनुसारको मुद्दा चलाउने?
हो,
एउटा मानहानिको मुद्दा चलेको त्यो 5 दिनमा भोलिन्छ।
होइन, उहाँलाई भक्तपुरको पनि मुद्दा हालिएको छ भन्ने कुराहरू आयो।
भक्त एउटा के त्यो त्यहाँ जुन 20 रुपियाँ लिएको चार्जमा उहाँले लिनु हुँदैन भनेर एउटा सन्देश दिँदा मुड नै लाग्ने, बोलेर यिनीहरूले जे गर्दा पनि मान्छे पिट्दा मान्छेलाई मार्दा चाहिँ मुद्दा नलाग्ने, बोलेकै भरमा आशिकालाई चाहिँ मुद्दा लाग्ने, यो गलत हो।
होइन, बोयाज मान्छे मारे मान्छेहरू देशको प्रधानमन्त्री भएर चलाइरहेछन् यहाँनिर।
त्यही त भने नि, यहाँ सानोलाई एन नै छैन, ठुलालाई चेन, यही भयो। त्यसैले गर्दा देशमा एकदम अराजक बढेको, यहाँ हामीलाई शान्ति सुरक्षा नि भएन, हामीलाई डर भयो, सधैँ हिँड्दा डर भयो। त्यसैले गर्दा त भने आशिकाजीले यो देखेर ओहो जर्मन जस्तो नेपाल बनाउनुपर्छ, नेपाल यस्तो सुन्दर शान्त नेपाललाई जर्मन जस्तो बनाउनुपर्छ भनेर अगाडि बढ्दा आज आएर यो गति आयो।
भनेपछि के भन्नुहुन्छ सरकारलाई आशिकाजीलाई लिएर? तपाईँको बहिनी हो, तपाईँको नजिकको प्यारी बहिनी हो तपाईँको।
जति जति सक्दो छिटो चाँडो एकदम नै, किनभने उहाँले पनि देशको लागि गर्न अगाडि बढ्नु भएको महिला हो, म पनि देशको लागि केही गर्छु भनेर हिँडेको महिला हो। त्यसैले गर्दा आशिकाजीलाई छोडिदिनुहोस्, समार हुनेवाला केही छैन, ज्यान मारेको होइन, केही होइन, बच्चाको लागि भए पनि छोडिदिनुहोस्। म त अरू केही देखिनँ अहिले चाहिँ।
होइन, तपाईँलाई देख्दाखेरि उहाँ भकानिनु भयो भन्ने कुरा आयो भित्र।
त्यो त अब एउटा दिदी, एउटा बहिनीले दिदीलाई देखेपछि त दिदी भने आमा सरह हुन्छ, राम्रो काम देशको लागि उहाँले पनि गर्नु खोज्नु भएको, मैले पनि गरेको भएर उहाँ भक्कानिनु भएको हो। अरू केही जसलाई पनि देशको माया भएर गर्नुभयो, यो कुरा सबैले बुझिदिनु जरुरी छ।
होइन, अब बोल्नु हुँदैन रे नि त यो देशमा त, औँला उठाउनु हुँदैन, अन्यायको विरुद्धमा अत्याचारको विरुद्धमा बोल्नु हुँदैन।
हो, त्यसैले तानाशाह हो यो राणा शासन हो, बोल्न नपाउने। लोकतन्त्र र गणतन्त्र भनेर हामी रगत बगाएर लिएर आउने अनि हामी नै बोल्न नपाउने भए के शासन यो? हामीलाई यस्तो शासनै चाहिएन। अब
होइन, तपाईँको बोली पनि बन्द गराउन खोजिँदैछ भन्ने कुरा आयो।
त्यो त बोली बन्द गर्न त बिनु कोइराला बाँचुन्जेलसम्म बिनु कोइरालाको बोली कहिले पनि बन्द हुँदैन, सधैँ यति नै बोल्छे म बाँचुन्जेलसम्म, किनभने देशको माया छ, देशको मायाको लागि म सधैँ बोल्छु।
होइन, तपाईँलाई थुने थुनोस् त्यसो भने।
थुन्नलाई थुनेर के गर्छ? मैले के गल्ती गरेँ?
आशिकाजीलाई त थुनु भयो नि त।
त्यही त आशिका 5 दिन आउनुहुन्छ, निखारेर आउनुहुन्छ, थुनेपछि झन् निखारिँदो रहेछ भन्ने त नेताहरूले नै भनिरहनु भएको छ।
होइन, उहाँले बोल्दा थुनिदिनु भयो, अब तपाईँलाई पनि पालो होला नि त तपाईँको पनि।
थुनेर त्यस्तो थुनेर उहाँको उपलब्धि हुन्छ भने थुन्नुहोस्, कतिन्जेल थुन्नुहुन्छ थुन्नुहोस्।
होइन तपाईँ तयारी जेल जान तयार?
के को डर, के को डर? नबिराउनु, नडराउनु। जब मान्छेले गल्ती गरेको छ भने डराउनै पर्दैन, लाग्दैन।
मान्छे खाएको विष लाग्छ, नखाएको लाग्दैन,
त्यो त देखिहाल्नुभयो, रवि लामिछानेकै देख्नुभयो, खाएको विष भइदियो अब रवि लामिछाने अहिले जेल हालिसक्यो होला, यता र उता नचारे यो सबै नाटक खेलिरहेछन्, नाटक पर्सिदेखि समाप्त हुन्छ।
समाप्त हुन्छ।
हुन्छ,
तर अहिले छोड्दैमा तपाईँहरू उफ्रिहाल्नु पर्ने, बुरुक्क बुरुक्क तपाईँ चाहिँ विजय जुलुस मनाउनु पर्ने।
हामी उफ्रेकै छैन, एकदम नै गलत तपाईँले, एकदम नै उफ्रेकै होइन। रविजीले न्याय क्लिन चिटै पाएर आउँछन् भन्ने विश्वास छ, किनभने देशको लागि अगाडि बढेको युवा भएर मात्रै हो। हामीले रवि ठगैन, प्रमाण गर, ठग रहेछ भने 10 वर्ष जेल हाल। अहिले पनि म त बारम्बार भनिरहन्छु नि, ठगेको मान्छेलाई ठगलाई हामी राहतै दिँदैनौँ।
होइन, ठुला ठुला अपराधीहरूलाई छोडेर, ठुला करोडौँ खाने भ्रष्टाचारीहरूलाई छोडेर आशिकाहरूलाई, रविहरूलाई, बिनु कोइरालालाई छोड्नुपर्ने अवस्था आयो देशमा। अब के हुन्छ ल भन्नु?
यही हो, किनभने आफ्नो बचाउको लागि अरूलाई समाउनु पर्यो नि त, नत्र आफूलाई समाउने। अब अरूलाई समाउँदा समाउँदै भोलि नि अर्कालाई काट्नेले आफू पनि काटिनुपर्छ। यो कुरा चाहिँ ढिलो या चाँडो। त्यसैले गर्दा नि अरूको पालो आयो भने थप्पडी बजाउने होइन, रुनी दिन आइसकेको छ। त्यसैले सम्हालिनुहोस्, अझै टाइम छ, अझ 3 वर्ष बाँकी छ तपाईँहरूको, सम्हालिने, अझ सम्हालिनुहोस्। देशको लागि र जनताको लागि गर्नुभयो भने तपाईँहरूको अहिलेसम्म पनि केही बिग्रेको छैन।
होइन भनेपछि अब अरूलाई फसाउनलाई, अरूलाई थुन्नलाई, जाक्नलाई खुनेको खाल्टोमा यिनीहरू नेताहरू आफै पर्छन्, आफै पर्छन्।
त्यो त परिहालिन्छ नि, अरूलाई खनेको खाल्डोमा आफू पनि परिन्छ कुनै न कुनै बेला, किनभने आफू पनि त्यो भड्खालोमा परिसकेको मान्छे हो। आफू सच्चा भएको भए बालेनजी कहिल्यै पर्नुहुन्छ भड्खालोमा आएर? कहिले पर्नुहुन्न नि, देश र जनताको लागि गर्न आउनु भएको छ।
होइन त्यो भड्खालोमा बिनु कोइराला पनि पर्छ कि बा के थाहा त,
त्यो त अब राम्रो काम गर्दै जाने हो, पर्यो भनेदेखि त्यो भड्खालोलाई पुरपार गरेर बिनु कोइराला माथि उम्रेर आउँछ, उत्रिन्छ, 200% उत्रेर आउँछ।
उत्रिन्छ माथि। होइन तपाईँसँग दम छ त्यो?
किन नहुनु, नहुने किन? नबिराउनु, नडराउनु, 200% दम छ।
होइन तपाईँले कसैको केही बिगारेको छैन, एक रुपियाँ कसैको खाएको छैन।
मैले आजसम्म कसैको 1 रुपियाँ खाएको छैन, आजसम्म बिनु कोइराला कसैले दाग लाउने हैसियत छैन भनेपछि किन डर्नु?
होइन कसम हो?
कसम त कि भगवान लिएर आएको छोड्नुहोस्, किनभने हामी त हिन्दू धर्ममा आस्था गर्ने मान्छे हो। आजसम्म कसैको 1 रुपियाँ खाएको छैन। 1 रुपियाँ खाएको भन्ने कसैले प्रमाणित गर्नुभयो भने त्यसको बदलामा 1 लाख रुपियाँ बिनु कोइराला ल भन्न सक्छु म, आजसम्म मैले कसैको 1 रुपियाँ खाएको छैन, खाँदिनँ पनि, र लाइफ टाइम कसैको 1 रुपियाँ खान्न।
होइन छातीमा हात राखेर भन्नुहोस् तपाईँले, खाएको छैन, खाँदैन पनि, चाहिँदैन तपाईँलाई।
तर मेरो पौरखले कमाएको पैसामा म रमाएर खुसी भएर नाचेर हिँड्छु एकदम नै।
नाच्नुहुन्छ मजाले। होइन हर्क साम्पाङजीले म नाच्दै नाच्दै अब गाग्री बोक्दा गाग्री नै खसाइदिएँ, गाग्री लिएर आउँदा अब नाच्दै नाच्दै सिंहदरबार छिर्छु भन्नुभएको छ उहाँले।
होइन, गाग्री त त्यो एउटा सिंहदरबार जस्तो संवेदनशील ठाउँमा जान गाग्री लिएर जान मना गरिएको हो, त्यो हर्क साम्पाङजीलाई जानलाई रोकेको होइन नि त, गाग्री लान पो रोकिएको। यसलाई अन्यथा
होइन प्रधानमन्त्री नै भाग्यो भने त्यहाँ भेट्न छोडेर।
होइन, त्यो त अब उहाँले टाइम नलिकन आउनु भएको थियो होला, तर एउटा उहाँदेखि धरानको जनतालाई पानी खुवाउँछु भनेर आएको मान्छेलाई भेट्नु पर्थ्यो, यो गलत हो
भनेपछि हर्क साम्पाङको मामिलामा तपाईँहरूको एकबद्धता छ?
छ एकदम। किनभने राम्रो काम गर्नेलाई हरेकलाई म साथ दिन्छु। बालेनजी, हर्कजी, रवि, अब ज्ञानेन्द्र साईजी, गोपी हमालजी, यस्ता यस्ता अग्रजहरूलाई म साथ दिन्छु।
होइन तपाईँ पनि मैदानमा आउनु पर्यो नि त, खालि चाहिँ यो सामाजिक सञ्जालमा भुकेर सामाजिक सञ्जालमा बोलेर मात्रै हुन्छ देश परिवर्तन?
किनभने मैदानमा आएर के तपाईँको हो परिवर्तन भनेकै परिवर्तन भनेको समाजमा आएर टायर बाल्दैमा मात्रै परिवर्तन हुने हो।
है तपाईँ सडकमा आउनुभएको
परिवर्तन भनेको नि बोलेर र काम गरेर, के सहयोग गरेको यो हातले सहयोग गरेको यो हातलाई थाहा दिनु हुँदैन। मैले 10,000 सहयोग गरेँ हजुर भनेर फोटो खिचाएर सामाजिक सञ्जालमा पोस्ट गर्ने हो र भित्री सेवा भने भित्री मनले गर्ने हो।
होइन त्यसो भने तपाईँले कति सहयोग गर्नुभयो, कसलाई गर्नुभयो भनेर भन्नुहोस्।
कसैले पनि म त्यो चाहिँ एकदम नै भन्दिनँ। मेरो बाउआमाले मलाई के संस्कार दिएको छ भने सहयोग गरेको कुरा कहिले पनि सामाजिक सञ्जालमा हाल्नु हुँदैन। यो हातले सहयोग गरे यो हातलाई थाहा दिनु हुँदैन। त्यसैले गर्दा सहयोग गरेको काम म सामाजिक सञ्जालमा पोस्ट गर्दिनँ, चाहे जेसुकै पनि अरूले राम्रो भनुन् नराम्रो भनुन् मलाई ड्याम केयर।
तर सामाजिक अभियन्ताहरूले होइन तपाईँ एकजना आवेशमा नआउनु, सामाजिक अभियन्ताहरूले 2 रुपियाँ दियो भने मैले 4 लाख दिएँ भनेर चाहिँ लेखिरहेछन् तपाईँकै सामाजिक अभियन्ताहरूले।
हो, सामाजिक अभियन्ताका खोल ओढेर पैसामा बिकेर 2-4 हजार पैसामा बिकेर सामाजिक सञ्जालमा फोटो खिचाएर भिडियो पोस्ट गरेर आफूलाई सामाजिक अभियन्ता भन्नुहुन्छ, त्यो सामाजिक अभियन्ता नै होइन। उहाँहरू त भाइरल हुन आउनुभयो हो, कमाइ धन्दा गर्न। मैले बोले मेरो बिक्छ, मलाई पैसामा किन्छन् भनेर यो ट्याग बिनु कोइरालामा कदापि लाग्दैन। 1 रुपियाँमा बिनु कोइराला बिकेको मात्रै लिएर प्रमाण देखाउनुहोस्, 1 लाख रुपियाँ बिनु कोइराला टिका लाएर दिन्छ।
होइन सारा नेपाली जनताहरू आज चासो र गुनासोको साथ तपाईँलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ हेर्नुहोस् त।
हजुर
देश बिचल्ली भयो आज चाहिँ नि आज 6 महिनामा 3 लाखभन्दा बढी युवाहरू चाहिँ बाहिर जाने लाइनमा छन्, एनओसी दिएको अवस्था छ।
एकदम गए हेर्नुहोस् त विडम्बना। विडम्बना, म एउटा सामाजिक नेपाललाई बचाउनु पर्छ भन्ने हिँड्ने महिलाले मेरै छोरालाई अस्ति एयरपोर्टमा बिदाई गरेर आएँ भनेपछि म कति अभागी आमा त।
होइन, तपाईँ देश बनाउनु पर्छ भन्ने मान्छे, खबरदार खबरदार सुन्नुहोस्, तपाईँ देश बनाउनु पर्छ, यही देशमा केही गर्नुपर्छ, यही देशमा 10 नम्बर खियाउनु पर्छ भन्ने मान्छे आफ्नो छोरालाई चाहिँ अनि विदेश पठाएर, अस्ट्रेलिया अमेरिका पठाएर अहिले यो ठुलो कुरा गर्न सुहाउँदैन है।
मेरो काखको छोरोलाई हजुर हो, तर एकदम राइट, एकदम नै राइट कुरा गर्नुभयो, किनभने एकदम नै राइट, एकदम नै गलत, तपाईँले एकदम गलत क्वेसन गर्नुभयो।
तपाईँले ठुलो कुरा गर्न सुहाउँदैन। हेर्नुहोस्, तपाईँ पनि उइनाको मुला त रहेछ नि, हेर्नुहोस्।
किनभने हो अहिले यहाँ कुनै रोजगारको सिर्जना नभएर, पढाइको एजुकेसनको पुरा नभएर बाध्य भएर मैले काखको छोरा यसरी पठाउनु पर्यो भने म कति पीडा छु भनेपछि यस्तो पीडा त लाखौँ यहाँ नारी छन्, आमा छन्,
होइन, त्यसो भने नेताहरूले पनि त बाध्य भएर पठाएको होला नि त अस्ट्रेलिया अमेरिका। तपाईँ किन खबरदारी नेताहरूलाई किन औँला उठाउनुहुन्छ?
बाध्य भएर एकदम नै गलत। मेरो छोरो त एक वर्षमा इन्टर्न गरेर आउँछ।
ओहो,
नेपाल के अरे नेताका छोराहरू आउँछन्, नेताका छोराहरूको त यहाँबाट पैसा उहाँ ट्रान्सफर गर्ने, उहाँको पैसा के अरे सेतो बनाएर यहाँ ल्याउने, यस्तो गर्न पठायो त
ए भनेपछि छोरोलाई उता पठाएर ग्रेजुएट गराएर यता आएर देशमै काम लाउनुहुन्छ तपाईँ?
लाउँछु, 200% लाउँछु। मेरो छोराले यी रोजगार दिएर म बिजनेस गर्न लगाउँछु। मेरो छोराले नेपालमै गर्नुपर्छ, नेपालकै भूमिमा बाँच्नुपर्छ भन्ने मेरो मान्यता हो। म लिएर आउँछु, एकदम गर्नै पर्यो नि।
हो, स्याबास, यो जनताले खोजेको कुरा क्या। तपाईँ अहिले लाइनमा आउनुभयो।
मबाट सुरु गर्छु सबै हामीले नेपाललाई। त्यही भएर त युवा शक्ति जागौँ भन्दैछु नि मैले। युवाले हो भने युवालाई यहीँ राख्नुपर्छ, यहीँ रोजगार दिनुपर्छ भन्ने मान्यता हुन्छ।
होइन दिजु, अब तपाईँ धेरै आवेशमा आउनुभयो, अलिकति रमाइलो, अलिकति जनताले खोजेको कुराकानी पनि गरौँ आज।
होइन, एकदम होइन। आक्रोश भने हेर्नुहोस्, रिस, देशको माया भएपछि रिस। आशिकाजीले पनि बिचरा यस्तै आक्रोश भएको हो, म पनि त्यस्तै आक्रमण हुन्छु, किनभने मलाई पनि देशको माया छ, उनले पनि देशको माया गर्दा आक्रमण भएकी हुन्। बिचरा बोल्ने शैली अलिकति नमिलेको बस।